पारस शाह नाम सुन्ने बित्तिकै तपाईको दिमागमा कस्तो इमेज आउँछ? शानदार ब्याकग्राउन्ड म्युजिक, पारस शाहको स्लो मोसन सिन तपाईको दिमागमा आउँछ भने you are wrong. तपाईले पारस शाहको असली रूप देख्नु भएकै छैन। धनी बाउको बिग्रिएको छोरा हो पारस शाह। राजतन्त्र र राजपरिवारको शक्तिको आडमा हत्या गर्ने, ड्रग्स खाने र जहाँ गए पनि झगडा गर्ने ट्यापे केटा हो पारस शाह। नमस्कार साथीहरू, स्वागत छ। आज म तपाईहरूलाई पूर्व युवराजधिराज पारस शाहका अनेक काण्डहरूको बारेमा बताउनेछु। देशमा राजतन्त्रको जगजगी थियो। राजगद्दीमा थिए वीरेन्द्र शाह। पारस शाह खुल्ला साँडे जस्ता थिए। 2057को साउन 22 गते राति नारायणहिटी दरबारको दक्षिण ढोका अगाडि स्पिडमा आएको ल्यान्ड क्रुजर गाडीले एउटा मोटरसाइकललाई हान्यो। मोटरसाइकल चालकको ठाउँको ठाउँ मृत्यु भयो। मोटरसाइकल ठोकेर गाडी यति स्पिडमा हिँड्यो कि पुलिसले रोक्न खोज्दा पनि रोकिएन। बत्तिँदै गएको त्यो गाडी निर्मल निवासमा छिर्यो। निर्मल निवासमा बस्दै पारस शाह। त्यो गाडी पनि पारस शाहकै थियो र चलाएका पनि पारस शाहले नै थिए। त्यो गाडी पारस शाहले चलाएको कुरा त पारसकै बुबा ज्ञानेन्द्रशाहले नै पुष्टि गरिसकेका छन्। दरबारका सैनिक सचिव विवेक कुमार शाहसँग त्यतिखेर ज्ञानेन्द्रशाहले भनेका थिए, विवेक, त्यो गाडी पनि पारसले नै चलाएको रहेछ। अब यो समस्या कसरी समाधान गर्ने उपाय निकाल है। यसरी पारस शाहले गायक प्रविण गुरुङको हत्या गरे। जसै पारस शाहले प्रवीणको हत्या गरेको समाचार आयो, मान्छेहरू पारसको विरोधमा उत्रिए। तर दरबारले पैसा र शक्तिको आडमा खड्कबहादुर भुजेल नामका नक्कली ड्राइभर खडा गर्यो। पारसको सट्टा खड्कबहादुर भुजेल नामका नक्कली ड्राइभरलाई जेल हालियो। दरबारिया शक्तिको आडमा पारसले यस्ता काण्ड त कति मचाएका छन् कति। रक्सीले झ्याप भएर गाडी चलाएका पारस शाहले 2053 सालको असारमा पुतली सडकमा एकजना ट्याक्सी ड्राइभरको हत्या गरे। 19 माघ 2053मा पनि त्यसै गरी रक्सीले झ्याप भएका पारसले सोल्टी होटलका फ्लोर म्यानेजर गोविन्द प्रधानलाई गन पोइन्टमा राखेर नाच्न लगाएका थिए। जहाँ गए पनि रक्सी खाने, झगडा गर्ने पारस शाहको पुरानै बानी हो। 13 चैत 2053मा पारस शाह भक्तपुर गएका थिए। त्यहाँ पनि रक्सी खाएर लफडा गर्न थालेपछि भक्तपुरका लोकल केटाहरूले उल्टै पारस शाहलाई कुटेर भगाए। वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजा भए। आफ्नै बाउ राजा भएपछि पारसको उदण्डता झनै बढ्यो। उनी दिनदहाडै मान्छे कुट्ने, गोली चलाउने गर्न थाले। पारस काठमाडौँका दादा जस्ता थिए। उनको नामले मात्र पनि काठमाडौँ आतङ्कित हुन्थ्यो। 2061 सालको असोजमा बानेश्वरको एभरेस्ट होटलको डिस्कोमा रक्सीको नसामा झुम भएर पारस शाहले सिद्धार्थ राणाको खुट्टा भाँचिने गरी कुटे। सिद्धार्थ राणाकी श्रीमतीको मुख कुच्चिने गरी कुटे। 23 असार 2061मा ज्ञानेन्द्रशाहको बर्थडे पार्टी थियो नारायणहिटी दरबारमा। बर्थडे पार्टीमा रक्सीले झ्याप भएपछि पारस शाह गाडी लिएर बाहिर निस्के। रक्सी खाएर सधैँ लफडा गर्ने पारसले फेरि के लफडा मचाउने हो भनेर ज्ञानेन्द्रले पारसका पछाडि हिमानीलाई पठाए। पारस शाह एभरेस्ट होटलको डिस्कोमा पुगे। आफ्नो पछाडि पछाडि श्रीमती हिमानीलाई देखेपछि पारसले पेस्तोल निकाले र अन्धाधुन्द गोली चलाउन थाले। डिस्कोभित्र अचानक गोली चलेपछि मान्छेहरूको भागाभाग मच्चियो। पारस शाहलाई बल्ल बल्ल समातेर नारायणहिटी दरबार पुर्याइयो। 2063मा राजतन्त्र लगभग समाप्त भयो। 2065मा गणतन्त्र घोषणा भएपछि त राजतन्त्र औपचारिक रूपमै समाप्त भयो। राजतन्त्र समाप्त भए पनि पारस शाहको गुण्डागर्दी भने समाप्त भएन। पारस शाहको उदण्डता समाप्त भएन। 2067 सालको मङ्सिर 25 गते पारसकी छोरी पुणिकाको बर्थडे थियो। बर्थडे मनाउन भनेर पारस आफ्नो परिवारसहित चितवनको टाइगर टप्स होटलमा गएका थिए। त्यही होटलमा थिए नेपाली काङ्ग्रेसकी नेता सुजाता कोइरालाका बङ्गलादेशी ज्वाइँ रुबेल चौधरी। रुबेल र पारसको त्यही होटलमा चिनजान भयो। दुवैले सँगै बसेर रक्सी खाए। कुरै कुरामा सन्काहा पारसले रुबेल चौधरीमाथि पेस्तोल ताकेर गोली चलाए। होटलमा तोडफोड गरे। गणतन्त्र आइसकेको थियो। राजतन्त्रको जस्तो हैकम थिएन पारसको। यही कारण पारस शाहमाथि मुद्दा चल्यो। यो काण्डपछि पारस शाह भागेर सिङ्गापुर गए। नेपालमा त पारस शाहमाथि मुद्दा मात्रै चलेको थियो। विदेशमा त पारस शाहलाई पक्राउ गरेर जेल नै हालियो। पारस शाह सिङ्गापुर बस्छु भनेर गए पनि उनी सिङ्गापुर धेरै बसेनन्। छोराछोरी पनि सिङ्गापुरमै पढाउने योजना थियो पारसकी श्रीमतीको। तर केटी खेलाउने र गाँजा खाने पारसको बानीले आजित भएपछि छोराछोरी बोकेर नेपाल फर्किन् हिमानीशाह। हिमानी नेपाल फर्केपछि पारस शाह त खुल्ला साँडे जस्तो भए। उनी सिङ्गापुर छाडेर थाइल्यान्ड बस्न थाले। थाइल्यान्डमा कन्निका चाइसन नाम गरेको एउटा गर्लफ्रेन्ड पनि बनाए। त्यसपछि त के थियो र, थाइल्यान्डमा पारस शाह ड्रग्स लर्ड भएर निस्के। गाँजा, चरस, हिरोइन जस्ता लागु औषधका एडिक्ट भए पारस शाह। ड्रग्स र केटीको चक्करमा परेका पारस शाह थाइल्यान्डमा चारचोटि पक्राउ परे। चारैचोटि पारस शाह ड्रग्स केसमा पक्राउ परेका थिए। थाइल्यान्डमा पारस शाह 3 जेठ 2068मा पहिलोपटक गाँजासहित पक्राउ परे। 23 पुस 2069मा फेरि गाँजा र हेरोइनसहित पक्राउ परे। त्यसपछि 26 असार 2071मा र 23 असोज 2071मा फेरि गाँजा र हेरोइनसहित पक्राउ परे।
गाँजासहित पक्राउ परेपछि पारसलाई फिर्ता ल्याउन भनेर हिमानी थाइल्यान्ड गएकी थिइन्। तर गाँजा र केटी दुवैका एडिक्ट भएका पारसले थाई केटी कन्निका चाइसनलाई दोस्री श्रीमती बनाएर ल्याउने दिने भएपछि मात्र नेपाल आउँछु भनेपछि पारसलाई उतै छाडेर नेपाल फर्किन् हिमानी। पारस शाह थाइल्यान्डमा लगातार ड्रग्स केसमा पक्राउ परिरहँदा राजपरिवार तनावमा थियो। अर्कोतिर पारस र हिमानीको सम्बन्ध लगभग लगभग समाप्त हुने अवस्थामा थियो। हिमानी त पारसलाई डिभोर्स दिने मुडमा पुगेकी थिइन्, तर राजपरिवारले इज्जत जान्छ भन्दै डिभोर्स रोकेर राखेको थियो। ज्ञानेन्द्र शाहले थाइल्यान्डका राजासँग हारगुहार गरेपछि पारस शाहमाथि लागेका सबै मुद्दा खारेज गरियो। त्यसपछि 2071को चैतमा पारस शाहलाई नेपाल फर्काइयो। यतिन्जेलसम्म पारस शाह ड्रग्सले बर्बाद भइसकेका थिए। थाइल्यान्डमा जेल र नेल सबै भोगिसकेका थिए। थाइल्यान्डबाट नेपाल फर्केपछि पारस शाह लगभग घरबारविहीन जस्तो भए। नेपाल फर्केर उनले निर्मल निवासमा इन्ट्री पाएनन्। उनी कहिले बहिनी त कहिले नातेदार कहाँ बस्न थाले। घरमा प्रवेश नपाएर लावारिस जस्ता भएका पारस शाह धर्मकर्ममा लागे। पशुपतिनाथदेखि खप्तड बाबाको मन्दिरसम्म धाउन थाले पारस शाह। थाइल्यान्डबाट फर्केर पाप पखाल्न भन्दै मठ मन्दिर धाए पनि पारसको बानी भने सुध्रेन। नेपाल आएर पनि पारस शाह फेरि उस्तै उदण्डता देखाउन थालिहाले। 2076को भदौमा पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कोठा बाहिर पुलिसलाई कुटे। 2078को साउनमा रक्सीले झ्याप भएका पारसले महाराजगञ्जमा ट्राफिकसँग झगडा गरे। रक्सी खाएर हेलमेट पनि नलगाई मोटरसाइकल चलाइरहेका पारसलाई पुलिसले रोके। त्यसपछि पारसले आफ्नो गुन्डापारा देखाइहाले। सबैले पारस शाहको गल्ती देखाएपछि पारसले के भने थाहा छ? हार्ली डेभिडसन मोटरसाइकल चलाउने मान्छेले अमेरिकामा त हेलमेट लाउँदैन, मैले किन लगाउने भनेर न्यु खोजे।
You want me to show my face? Huh? My face. जान्न, यहीँ बस्छु। यहीँ बस्छु। गाडी खोइ गाडी। यहीँ बस्छु। यहीँ बस्छु।
यस्तो वाहियात तर्क गर्ने पारसलाई राजा बनाउनुपर्छ भन्नेहरूको दिमाग कस्तो होला सोच्नुहोस् त। लागु औषध, रक्सी र केटी पारसका सदाबहार कुलत हुन्। थाइल्यान्डमा रखैल छाडेर आएका पारसले नेपालमा पनि रखैल बनाइहाले। घरमा श्रीमती छँदाछँदै पारस शाह भने सोनिया रोका नामकी युट्युबर मोडलसँग लहसिए। काठमाडौँदेखि पोखराका होटल र क्लबमा पारस र सोनिका अङ्गालोमा बेरिएर देखा पर्न थाले। बाउ ज्ञानेन्द्र शाहले जनताबाट लुटेको पैसाको बलमा पेट पाल्ने पारस शाहले सार्वजनिक जीवनमा एउटा पनि राम्रो काम गरेका छैनन्। उनको सार्वजनिक छविमा यो राम्रो काम छ है भन्ने कतै पनि देखिँदैन। राजतन्त्र हुँदा पारसले मच्चाएका वितण्डाले जनतामा त्रास सिर्जना गरेको थियो। राजतन्त्रलाई बदनाम गराउने मुख्य पात्र हो पारस शाह। र आज पनि राजतन्त्र फर्काउनुपर्छ भन्ने बित्तिकै धेरैले पारसको गुन्डागर्दी र ज्यादती सम्झिन्छन्। कतिपयले त पारसको छोरालाई राजा बनाउनुपर्छ पनि भन्छन्। यसो सोच्नुहोस् त, बाउ राजा हुँदा त त्यत्रो वितण्डा मचाउने पारस शाह राजाकै बाउ हुँदा के गर्ला? त्यसकारण टिकटकमा शानदार ब्याकग्राउन्ड म्युजिक राखेर पारस शाहको स्लो मोसन भिडियो देखाउँदैमा पारस शाहले गरेका पाप पखालिँदैनन्। पारस सरकार भनेर भिडियो हाल्दैमा पारसले मारेका प्रविण गुरुङ र ट्याक्सी चालकले न्याय पाउँदैनन्। पारसको गजेडी अनुहार देखाएर राजा आऊ देश बचाउको नारा लाउँदैमा पारसले गरेको अत्याचार बिर्सिन सकिँदैन।